रवि दाई, रवि दाई, दाई don't worry.
Command र स्वतन्त्र पार्टीको कमान्ड लगभग लगभग एउटै खालको अनुशासित साथीहरू, आचरण भएका साथीहरूको जुन जमघट हुनु र प्रहरीमा पनि लगभग त्यही किसिमकै साथीहरूको जमघट भएको लगभग एकै किसिमको कमान्ड गर्न पाउँदाखेरि मलाई एकदमै अब त्यो कुनै हर्षको सीमा पनि छैन र फेरि जिम्मेवारी पनि हो। त्यो जिम्मेवारीलाई एकदमै निर्भयताका साथ वहन गर्नु पनि एउटा बेग्लै कुरा हो जस्तो लाग्छ र त्यो मैले दृढताका साथ त्यसलाई सम्पन्न गर्नेछु भन्ने ममा त्यो उच्च अभिलाषा पनि छ।
3 दशक राष्ट्रसेवक जुन तपाईँ प्रहरीमा त्यसरी काम गर्नुभयो, मान्छे रिटायर हुन्छ, छुट्टी लिन्छ, रिटायरमेन्ट भन्ने हुन्छ, तपाईँलाई छुट्टी चाहिएको थिएन?
होइन, अब त्यो छुट्टी नेपालको जुन कानुनी विद्यमान कानुनी व्यवस्था, विद्यमान प्रहरी नियमावलीमा भएका व्यवस्थाको कारण एउटा सक्षम अफिसर, एउटा काम गर्दै गरेको अफिसर चाहिँ 52 वर्ष 51 वर्षकै उमेरमा रिटायर हुनुपर्छ भने त्यो अफिसरमा केही गर्ने चाहना त अटोमेटिकली हुन्छन्। रिटायर हुनुको मतलब यो होइन कि जिम्मेवारीबाट अलग हुनु भन्ने होइन, अर्को जिम्मेवारीलाई पनि त्यस्तै गरेर हामीले वहन गर्न सक्यौँ भने जुन लक्ष्य लिएको छ पार्टीले, त्यो पार्टीलाई उचाइमा पुर्याउने काममा यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, अब राजनीतिमा आइसक्नुभयो, राजनीतिक प्रश्न गरौँ, राजनीतिक कुरा गरौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका त्यस्ता दलहरू जो नयाँ शक्तिलाई आउन देख्न चाहँदैनन्, नयाँलाई रोक्नुपर्ने भन्ने हुन्छ, नयाँलाई नरोक्यो भने भोलि यिनीहरूले हामीलाई रोक्छ भन्ने चिज छ। 84 छ, 84 भन्दा अगाडि मध्यावधि हुनुपर्छ भन्ने हाम्रो नयाँहरूको यो चिज माग छ। हाम्रो सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले पनि यहाँ बयान दिइराख्नु भएको छ, यत्रो दिन भयो, 25 दिन पोखरामा राख्दाखेरि कुनै प्रमाण भेटिएन, सहकारीबाट पैसा लिएको देखिएन, प्रतिवेदनले पनि बोलिसक्यो, त्यसका सभापतिले पनि बोलिसक्यो, तैपनि राज्य प्रतिशोध साध्दैछ। हामी भन्दैछौँ यो राजनीतिक प्रतिशोध हो। तपाईँ त अस्तिसम्म पुलिस हुनुहुन्थ्यो, बताउनुहोस् यो राजनीतिक प्रतिशोध।
अब यो जस्तै प्रक्रिया अनुसन्धान भनेको एउटा प्रक्रिया पनि हो। यो कसैलाई पनि कस्टडीमा राख्ने भनेको बिना जुन प्रक्रिया नपुर्याइकन त राख्न मिल्दैन। अब यो जहाँसम्म चाहिँ अनुसन्धानको जुन प्रक्रिया छ यो छिटोभन्दा छिटो सकिनुपर्छ। प्रमाण छ भने त्यो कुरा बाहिर पनि आउनु पर्यो, किनभने प्रहरीले गर्ने अनुसन्धानमा एउटा के हुन्छ भने त्यो सर्टेन इस्युहरूमा पत्रकार सम्मेलन गरेर जानकारी गराउने, म्याद थप्दाखेरि जानकारी गराउने, त्यो पनि एउटा प्रचलन पनि छ। तर यो केसमा मैले त्यो भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण यदि हो भने अहिलेसम्म भएका तथ्यहरूको विषयमा जानकारी गराउँदा त्यो बेटर हुन्छ जस्तो लाग्छ एउटा। अनि अर्को जुन मैले अरू पार्टीको विषयमा म कुरा गर्दिनँ, किनभने उहाँहरूको एउटा छुट्टै उद्देश्य छ, हाम्रो छुट्टै उद्देश्य छ। हाम्रो देश बनाउने उद्देश्य छ, उहाँहरूको देश बनाउने उद्देश्य भएको भए आज यो जनता यसरी सडकमा आउनुपर्ने अवस्था पनि थिएन, सडकमा आउनु पनि पर्दैन थियो। त्यसकारण सडकमा आउने अवस्था सिर्जना गर्नका पछाडि जुन 46-48 सालदेखि निरन्तर सत्तामा रहेका जुन राजनीतिक दलका जुन साथीहरू हुनुहुन्छ, उहाँ निरन्तर अहिले पनि हुनुहुन्छ। भन्दाखेरि लोकतन्त्र भनिरहनु भएको छ, 48 सालमा पार्टीको एउटा पदमा रहेको मान्छे अहिले पनि त्यही पदमा आइरहेको अवस्था छ। कहाँ छ लोकतन्त्र? लोकतन्त्र हो भने त समान विचार राख्ने अरू व्यक्तिहरू पनि त्यसमा जन्मिनु पर्यो नि त। जन्मिनै नदिने अनि लोकतन्त्र भन्ने त त्यो लोकतन्त्र भएन। स्वतन्त्र पार्टीको अस्ति मात्रै भएको हाम्रो अधिवेशनमा 19 वर्षको एउटा युवा जिल्ला कमिटीको सदस्य हुनुभयो। अरू कुन पार्टीमा हुन्छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ? 19 वर्षको युवा जिल्ला कमिटीको सदस्य हुन सक्छ? सक्दैन।